यो संस्था आज यहाँसम्म आइपुग्दा यो उत्साह, यो जोस, यो जागर र यहाँहरूको हौसला देखेर म संस्थापक अध्यक्ष बहुत खुसी भएको छु, बहुत गौरवान्वित भएको छु। यहाँहरूलाई एकपटक ताली बजाएर यहाँहरूलाई बधाई दिन चाहन्छु। यस्तै खालको जोस, जागर र यहाँहरू अहिले जुन एक खालको ऊर्जा लिएर आउनुभएको छ, यो ऊर्जालाई, अहिलेको ऊर्जालाई डबल तपाईँको उच्च स्तरमा सगरमाथाको तहमा यहाँहरूले आफ्नो क्षमता, आफ्नो पहिचानको आन्दोलनको लागि एउटा खालको चाहिँ एउटा स्वाभिमानको एउटा चाहिँ आफ्नो आन्दोलनलाई अगाडि बढाउनु हुनेछ। र यहाँहरूले जहिले पनि हिजो त्यो सुझावहरूको गहिरो अध्ययन गर्नुहुनेछ र भावी योजना कार्यनीतिहरूमाथि पनि पक्कै पनि यहाँहरूले एउटा अध्ययन, चिन्तन, मनन गरेर यो सङ्गठनलाई चुस्त दुरुस्त बनाएर आदिवासी जनजाति महासङ्घ भन्दा पनि ठुलो खालको चाहिँ एउटा संस्था हो। आदिवासी जनजाति महासङ्घलाई पनि सहयोग गर्ने मात्रै होइन, आदिवासी जनजाति महासङ्घले भन्दा पनि राम्रो काम गर्छ भन्ने देखाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसो कारणले यहाँहरूको पूर्ण कार्यकालको यो 3 वर्ष पूर्ण कार्यकालको सफलताको कामना गर्दै हामी भविष्यको दिनमा हामी पहिचानवादी आदिवासवादी आदिवासीहरू हाम्रो माग पुरा भएको छैन, अहिलेको संविधानले हाम्रो माग पुरा गर्न सकेको छैन, तर अहिले पाएको उपलब्धि कम छैन। मैले अस्ति हिजोको मैले आफ्नो मन्तव्यमा मैले भनेको छु, अहिले विभिन्न खालको तरलता छन्, विभिन्न खालको चाहिँ राजनीतिक चाहिँ नयाँ खालको विशेष परिस्थितिको छलफल चलेको छ। त्यसमा तपाईँहरूलाई हिजो जति पनि कुराहरू आइसके, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मूल मन्त्र मानेर देखिएका कमी कमजोरीलाई हटाएर लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसप्रति यहाँहरूको चाहिँ पाइला अगाडि बढ्नेछ भनेर मैले आशा लिएको छु। त्यसो भएको हुनाले हाम्रा आदिवासी जनजाति युवाका मुख्य समस्या भनेको रोजगार हो, स्वरोजगार हो। तर अहिले हाम्रो अगाडि रोजगार स्वरोजगार मुख्य भए तापनि हाम्रो अगाडि चाहिँ मुख्य भनेको मुद्दाको विषय, एकदम हाम्रो मुद्दाको विषय पेचिलो बनेको छ। मुद्दाको विषयमा आदिवासी जनजाति आन्दोलन सेलाएको छ। यसलाई चाहिँ आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति संस्था र सम्पूर्ण आदिवासी जनजातिलाई तलबाट झकझकाउने काम पनि यो अहिलेको पदाधिकारी यो टिमले गर्नेछ भन्ने मैले आशा राख्दै यहाँहरूको पूर्ण कार्यकालको सफलताको कामना गर्दै नाम भन्नु सुन्ने म निर्वाचन समिति भन्नु समिति उपस्थित प्रतिनिधि तथा पर्यवेक्षकहरूलाई साक्षी राखी शपथ गर्दछु कि आदिवासी जनजाति युवा महासङ्घ नेपालको सङ्घीय परिषद अब पद के हो? टक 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 के पद हो भन्नुहोस् आफ्नो। सुनिएन, के के पद हो? पदमा निर्वाचित भएकोले विधानमा तोकिएको कार्य मेरो तन मन वचन कर्म र विवेकले जाने बुझेसम्म इमान धर्म तथा नेपालका आदिवासी जनजाति युवा महासङ्घ नेपालको विधान, नीति, कार्यक्रम, सिद्धान्त र उद्देश्य अधीनमा रही जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो काम कर्तव्यको पालना गर्नेछु। आदिवासी जनजाति आन्दोलन जिन्दाबाद। आदिवासी जनजाति युवा महासंघ नेपाल, जय आदिवासी जनजाति। ल बधाई छ।